माघको महिनामा श्री स्वस्थानीको।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो शान्त्यतीत पद अर्थात् शान्तिले पनि नभेटाउने ठाउँ छ। उहाँबाट शक्ति उत्पन्न भयो।
श्री स्वस्थानी करुणा की खानी, लक्ष्मी सरस्वती दुर्गे भवानी।
श्री स्वस्थानीको यो वन्दना कलाकार ईश्वर भोलेको आफ्नै रचना र सङ्गीत संयोजन हो। कल्याण थाट अन्तर्गत यमन रागमा आधारित यो वन्दना रचना उनले केही वर्ष अघि नै गरेका हुन्। बडो गहिरो आध्यात्मिक अभिरुचि राख्ने सङ्गीतकर्मी ईश्वर भोलेले सङ्गीत कर्मकै लागि नेपाल लगायत भारतका कैयौँ मठ मन्दिर मात्र होइन, स्टेज कार्यक्रमहरूमा पनि आफ्नो रोचक प्रस्तुतिहरू दिएका छन्। यो त्यो समयको कुरा हो जब उनी युवा थिए, तर आज उनले सङ्गीतलाई प्रेम प्रसङ्गमा भन्दा पनि अध्यात्ममा प्रयोग गर्न थालेका छन्। स्वस्थानीको प्रसङ्गमा चाहिँ उनी भन्छन्,
खास चाहिँ नि मैले किताब कथाहरू सुन्दाखेरि स्वस्थानीको एउटा भगवान स्वस्थानी जगतजननीको रूपमा चाहिँ नि दिएको छ। त्यसको कहानी छैन हजुरको, शिवको कहानी, सबै शिवको कथाबाट स्वस्थानी कथा भरिएको छ। र त्यो स्वस्थानी एउटा हामीले उहाँको आराधना गर्नुपर्ने, उहाँको व्रत बस्नुपर्ने, उहाँको कथा सुन्नुपर्ने भन्ने चलन छ। जो चाहिँ नि जसले पनि भक्तहरूले उहाँको चाहिँ नि महिमा गाएर, उहाँको व्रत बसेर, उहाँको जुन जुन भन्ने क्रियाकलाप गरेर चाहिँ नि हामी गऱ्यौँ भने त्यो चाहिँ नि वरदान दिइहाल्छ भन्ने छ, अनिवार्य नै छ त्यो। त्यही कुरालाई यहाँ चाहिँ दर्शाइरहेछ। र मैले जुन पनि कथा भनिरहँदाखेरि स्वस्थानीको व्रतको कथामा व्रत मात्र आउँछ र कथा चाहिँ नि शिव भगवानको बढी आउँछ। त्यो चाहिँ मैले अनुभव गरेको छु।
यसरी आएका अग्निलाई महादेवले देखेर रिसाई भस्म गर्न लाग्नुभयो। तब जगतमाता पार्वतीलाई माया लाग्यो र हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई मार्नु ठिक छैन, नजानेर आए बरु केही दिउँ जाओस् भनिन्। तब श्री महादेवले हातमा आफ्नो वीर्य लिई ला भनी दिनुभयो। अग्नि त्यो वीर्य मुखमा हाली निली बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र डराएर अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा ओकली आए।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमः। श्री स्वस्थानी करुणा की खानी, लक्ष्मी सरस्वती दुर्गे भवानी। श्री स्वस्थानी करुणा की खानी, लक्ष्मी सरस्वती दुर्गे भवानी। माघको महिनामा श्री स्वस्थानीको, माघको महिनामा श्री स्वस्थानीको महिमा कथाहरू जसले सुन्छ उसको दुःख कष्टहरू सब आमाई हरण गर्दछ। श्री स्वस्थानी करुणा के खानी, लक्ष्मी सरस्वती दुर्गे भवानी।
मनकामना तिमी जगत जननी, मनकामना तिमी जगत जननी, देवी देवका तिमी नै भवानी, देवी देवका तिमी नै भवानी। महिना दिनसम्म व्रत बसेर पूजा अर्चना तिम्रै गर्दछु। श्री स्वस्थानी करुणाकी खानी, लक्ष्मी सरस्वती दुर्गे भवानी। ज्योति निरञ्जन रूप छ तिम्रो, ज्योति निरञ्जन रूप छ तिम्रो, कोमल शोभा सुन्दरी कुव, कोमल शोभा सुन्दरी कुव। आए शरणमा लेऊ शरणमा, श्री स्वस्थानी माताको भरमा, श्री स्वस्थानी करुणाकी खानी, लक्ष्मी सरस्वती दुर्गे भवानी, श्री स्वस्थानी करुणाकी खानी, लक्ष्मी सरस्वती दुर्गे भवानी।
श्री स्वस्थानीको वन्दना गाएपछि स्वस्थानी व्रतकथा पढ्दा र सुन्दा खास स्वस्थानीको चाहिँ महिमा सविस्तार नभएको बताउँछन्। जगत जननी भनेर स्वस्थानीलाई भनिए पनि भगवान शिवको महिमा भएको उनको भनाइ छ। वास्तवमा श्री स्वस्थानी परमेश्वर को हुन् भन्ने विषयमा विभिन्न संस्कृतिविद एवं आध्यात्मिक अन्वेषकहरूको आफ्नै किसिमको राय पाइन्छ। कोही भन्छन् देवी पार्वतीकै एउटा स्वरूप हो स्वस्थानी, कोही भन्छन् भगवान शिवकै प्रतिबिम्ब। अझ बढी अनुमान त के पनि गर्न सकिन्छ भने शिवमा शक्ति जब मिल्न पुग्छ तब शिवशक्ति स्वरूप सिर्जना हुन्छ, जो जगतकै सर्वशक्तिमान अधिष्ठाता बन्दछ। उसैको एउटा पूर्ण स्वरूप हुन् श्री स्वस्थानी परमेश्वरी। त्यसैले त स्वस्थानी व्रतकथामा पनि अलौकिक शिव र पार्वतीकै लौकिक लीला देखाइएको छ। हो, आध्यात्मिक अनुरागी भोले यस विषयलाई पुनः प्रतीकात्मक रूपमा बुझ्नुपर्ने भन्दै अर्धनारेश्वरको स्वरूपमा श्री स्वस्थानी व्रतकथामा शिवको पनि भजन गाउनुपर्ने विचार राख्दछन्।
स्वस्थानीको व्रतको चाहिँ नि भजन गाउँदाखेरि शिवको पनि भजन गाउनुपर्छ भन्ने छ।
यो प्रसङ्ग आउँदा उनी बडो प्रसन्न मुद्रामा भन्छन्,
त्यो पनि सुनाउँ कि।
उनको यस हौसलालाई हामीले हृदयत कदर गर्यौं।
जय जय पशुपति भोलेनाथ, हरिहर तिम्रो नाम, शरणमा आए प्रभु दर्शन दिनु ना। जय जय पशुपति भोलेनाथ, हरिहर तिम्रो नाम, शरणमा आए प्रभु दर्शन दिनु ना। भोलेनाथ नाथ नाथ, भोलेनाथ नाथ नाथ, भोलेनाथ नाथ नाथ, भोलेनाथ नाथ नाथ। माता जननी पार्वतीले श्री स्वस्थानीको व्रत बसे, माता जननी पार्वतीले श्री स्वस्थानीको व्रत बसे, वरदान स्वरूप पाए, वरदान स्वरूप स्वामी पाए श्री जगदीश्वर नाथ, वरदान स्वरूप स्वामी पाए श्री जगदीश्वर नाथ। जय जय पशुपति भोलेनाथ, हरिहर तिम्रो नाम, शरणमा आए हे प्रभु, जय जगदीश्वर नाथ।
खासमा शिवशक्ति भन्ने बित्तिकै सृष्टि मात्र होइन, स्थिति र संहारको प्रतीकात्मक अर्थ पनि हो। आधुनिक विज्ञानले भनेको खुम्चने र फुक्ने शक्ति तथा अध्यात्मले अर्थ लगाएको शिवशक्ति उस्तै उस्तै हो कि अलग अलग, गहिरो अध्ययन र अनुसन्धानको विषय छ। जे नै भए पनि सृष्टिको क्रममा ध्वनि र प्रकाश पैदा हुन्छ, जहाँ नादको अजपा धुन गुन्जिरहन्छ, सङ्गीत गुन्जिरहन्छ। उही हो अलौकिक शिव सङ्गीत। तर आज भने हामी ईश्वर भोलेको स्वरमा एउटा लौकिक शिव सङ्गीतको रसस्वादन गर्न लालायित भयौँ।
जटामा गङ्गा चन्द्र सजाई नृत्य गर्छन् ताण्डवनाथ। जटामा गङ्गा चन्द्र सजाई नृत्य गर्छन् ताण्डवनाथ। गणेश आई मृदङ्ग बजाउँछ जय जय गर्दै जयकार गर्दै भक्तको साथ। गणेश आई मृदङ्ग बजाउँछ जयकार गर्दै भक्तको साथ। जय जय पशुपति भोलेनाथ, हरिहर तिम्रो नाम, शरणमा आए प्रभु, जय जगदीश्वर नाथ। भोलेनाथ नाथ नाथ भोलेनाथ नाथ नाथ भोलेनाथ नाथ नाथ भोलेनाथ नाथ नाथ। पार्वती माता काखमली नन्दी माथि चढेको, पार्वती माता काखमली नन्दी माथि चढेको। गणेश कुमार साथले चौधै भुवन घुमेको, गणेश कुमार साथले चौधै भुवन घुमेको। जय जय पशुपति भोलेनाथ, हरिहर तिम्रो नाम, शरणमा आए हे प्रभु, जय जगदीश्वर नाथ। भोलेनाथ नाथ नाथ भोलेनाथ नाथ नाथ भोलेनाथ नाथ नाथ भोलेनाथ नाथ नाथ।
शास्त्रीय सङ्गीतमा गहिरो अभिरुचि भएर होला भोलेका साङ्गीतिक रचना र सिर्जनाहरू प्राय रागकै सुगन्धमा भेटिन्छन्।
स्वस्थानीको चाहिँ नि व्रत बसेर शिव प्राप्त गरेको।
स्वस्थानीको व्रत बसेर शिव प्राप्त गर्ने तात्विक ज्ञानका आधारमा सिर्जना भएको यो शिव भजनको रचना र सङ्गीत पनि उनको आफ्नै रहेछ। स्वस्थानी व्रत कथामा मात्र होइन, समग्र अध्यात्ममा नै झुकाव राख्ने ईश्वर भोले माताको अदृश्य स्वरूप भएकोले शिवजीले मनुष्यको भेष धारण गरेर आफ्ना लीला देखाएको हुनाले स्वस्थानीको महिमा सविस्तार नभएको कुरामा त्यति स्वीकार पनि गरिहाल्दैनन्।
स्वस्थानी माता अदृश्य छ होइन, उहाँको बयानै गरेको छ, उहाँ यस्तो खालको यस्तो खालको यस्तो छ, उहाँको रूपको बयान गरेको छ होइन। र स्वस्थानीको व्रत वर्षमा यो चिज राख्नुपर्छ, यो चिज राख्नुपर्छ भन्ने छ। र आफ्नो छोरा आफ्नो छोरीहरूलाई आफ्नो 108 त्यो मिष्ठानहरूमा 8-8 छुट्याएर चाहिँ नि आफ्नो श्रीमानले खुवाउने या त आफ्नो बच्चाहरूलाई खुवाउने या त छोरालाई खुवाउने भन्ने, यदि कोही पनि पाएन गङ्गाजीमा बहाउने भन्ने छ। अब हामीले त कथामा मात्र किताबको भरमा पर्यो, यो साँच्चीकै चाहिँ नि अब गुरुहरूको सङ्गत परेर भएपछि यसको साइड अर्को पनि कथा हुन्छ होइन।
पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म हुने यस व्रत, कथावाचन र आराधना परम्परा निकै अनौठो रहेको अनुभव हुने कुरा पनि छँदैछ। आजभोलि त कथाका विविध घटनाका विषयमा सुनिने गरेका पक्ष विपक्षका विषयमा कलाकार भोलेको विश्लेषण अलिक गहिरो एवं लाक्षणिक रहेको आभास हुन्छ। यथार्थमा सरसर्ती हेर्ने हो भने हरेक विषयमा सकारात्मक र नकारात्मक दुवै पक्ष हुन्छन्। तथापि त्यसको सिधा अर्थ मात्र केलाउँदा बढी नकारात्मक र कम सकारात्मक पक्ष भेटिन सक्छ भने त्यसको गम्भीर र लाक्षणिक अर्थमा गहिरिँदा त्यहाँ बढी सकारात्मकता र कम नकारात्मकता पाउन सकिन्छ। यस सिद्धान्तबाट श्री स्वस्थानी व्रत कथालाई पनि अलग्याउन सकिँदैन। यसको आलोचना भन्दा पनि यसबाट आजको मनुष्यले के सिक्ने भन्ने कुरा महत्त्वपूर्ण छँदैछ। वास्तवमा आफ्नै भनेर हेर्दा यो प्यारो लाग्छ भने पराईको नजरले अर्कै।
प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्तिपद छ, उसभन्दा पर विद्यापद छ।
कुमारजी आज्ञा गर्नुहुन्छ, ए अगस्त्य मुनि, त्यहाँ उपरान्त सतीदेवीका सबै अङ्गको पतन भएपछि महादेव र चित्त थाम्न नसकी हे प्राणमय प्रिय, हा सतीदेवी कहाँ गयौ नि भन्दै अचेत भई भूमिमा लडी मूर्छा पर्नुभयो।
सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँबाट पनि हिँड्नुभयो।
कथामा स्वस्थानीलाई जगतजननी परमेश्वरी माता भनेर सम्बोधन गरिएको छ, अर्थात् जगतकै माता। अझ मातालाई आमा नै भनेर सम्बोधन गर्दा आफ्नै हृदय खुलेको प्रतीत हुन्छ।
माता भन्ने चाहिँ नि अरू भाषाबाट जुन चाहिँ भन्छ, जुन भाषा बोल्दाखेरि पनि आमा त आमै हो, तर आमै भनेर बोलाउँदाखेरि हृदय छुँदो रहेछ। आमालाई चाहिँ नि आमै भनेर बोलाउँदाखेरि जति हृदय छुने, अरू चाहिँ नि माता माता भनेर चाहिँ नि त्यति मेरो विचारमा त्यति छोएको जस्तो लाग्दैन। त्यसै कारण मैले आमालाई नै सम्बोधन गरेर यसले धेरै कुराहरूलाई सम्झाउँछ। जन्म दिने आमादेखि लिएर आफ्नो गुरु आमादेखि लिएर जगतजननी आमादेखि लिएर सबै आउँछ यसमा।
वास्तवमा आमा सृष्टि हुन्, आमा आमा हुन्। श्री स्वस्थानी परमेश्वरी पनि आमा हुन्। आमाको व्रत बस्नु एउटा ठुलो पुण्य कर्म हो। हुन सक्छ स्वस्थानी माता पनि आफ्नै आमाको एउटा प्रतीक। जे माने पनि भावले आराधना गर्ने हो भने त्यहाँ घटित हुन्छ धर्म, त्यहाँ घटित हुन्छ पुण्यकर्म, जहाँको उद्गम ध्यानबाट हुन्छ र ध्यानबाट परम शान्ति। अझ आमाको नाममा पाइने परम आनन्द र परम शान्ति कस्तो अमूल्य होला।
आमा, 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 कण कणमा पनि तन मनमा पनि, कण कणमा पनि तन मनमा पनि तिम्रै स्नेहमा देख्छु आमा, तिम्रै स्नेहमा।
फेरि श्री महादेवलाई नदेख्दा पार्वतीले साह्रै विलाप गरेर ध्यान दृष्टिले विचार गर्दा किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई बागमतीका किनारमा गई। त्यहाँ नित्य स्नान गरेर किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिरी धूप दीप र नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरी घाट रह्यो।
आमा, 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 कण कणमा पनि तन मनमा पनि, कण कणमा पनि तन मनमा पनि तिम्रै स्नेहमा देख्छु आमा, तिम्रै स्नेहमा देख्छु। दुर्गे आमा, दुर्गे आमा, दुर्गे आमा, दुर्गे आमा।
सब प्राणीमा तिम्रै छायामा देख्छु आमा, तिम्रै छायामा देख्छु। पल पलमा पनि हर पलमा पनि तिम्रै छायामा देख्छु आमा, तिम्रै छायामा देख्छु। कण कणमा पनि तन मनमा पनि तिम्रै स्नेहमा देख्छु आमा, तिम्रै स्नेहमा देख्छु। दुर्गे आमा, दुर्गे आमा, दुर्गे आमा, दुर्गे आमा। नव आकाङ्क्षाको भारी बोके तिम्रै द्वारमा आमा, तिम्रै द्वारमा। नव आकाङ्क्षाको भारी बोके तिम्रै द्वारमा आमा, तिम्रै द्वारमा आए, तिम्रै द्वारमा आए आमा, तिम्रै द्वारमा आए। कण कणमा पनि तन मनमा पनि तिम्रै स्नेहमा देख्छु आमा, तिम्रै स्नेहमा देख्छु। दुर्गे आमा, दुर्गे आमा, दुर्गे आमा, दुर्गे आमा। चरण कमल त्यो पाउ पखालो आँसुको धारा बहाए आमा, आँसुको धारा बहाए। चरण कमल त्यो पाउ पखालो आँसुको धारा बहाए आमा, आँसुको धारा बहाए, आँसुको धारा बहाए आमा, आँसुको धारा बहाए। कण कणमा पनि तन मनमा पनि तिम्रै स्नेहमा देख्छु आमा, तिम्रै स्नेहमा देख्छु। दुर्गे आमा, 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 दुर्गे आमा।
भाव विह्वल भई गाउँदा त हाम्रा हृदयमा नै आमा आइबस्नुभएको अनुभव भयो। तर पनि ईश्वर भोले आज आफैले गाएका वन्दनाहरूबाट आफै उति साह्रो सन्तुष्ट हुन भने सकेनन्, किनभने उनी भन्छन् सङ्गीत त परिवार जस्तै हो नि। जसरी एउटा परिवार हुन सदस्यहरूको आवश्यकता हुन्छ, त्यसै गरी पूर्ण सङ्गीतका लागि पनि हार्मोनियम मात्र होइन, यस सँगसँगै कम्तीमा तबला र अन्य केही साजबाज हुनु जरुरी छ। अरू बेला तबला र सितारका ताल र सुरमा हार्मोनियमको संयोजन गरेर भक्ति सङ्गीत गाउने भोले आज हार्मोनियममा मात्रै गाउनु पर्दा आफै चित्त बुझाउँदैनन् उति साह्रो। तैपनि हामीलाई त कर्णप्रियता आभास भएकै छ। के जगत जननीकै अनेक स्वरूपमध्ये एउटा स्वरूप मात्र हो त श्री स्वस्थानी पनि?
आमाको त सबै एकै हो, उहाँको नाम भिन्न भिन्नै हो। जुन बखतमा जुन अवतार लिनु पर्यो, जुन चाहिँ नि काममा चाहिँ आफू दखल हुनु पर्यो, त्यही चाहिँ नि उहाँहरूको आफ्नो चाहिँ नि लीलाहरू देखाउनुहुन्छ। भगवान त एउटै हो, तर यहाँ एउटा प्रार्थना छ, म देखदेखि गर्छु एउटा प्रार्थना। तिमी एक हौ अनेक अवतारमा, तिमी एक हौ अनेक अवतारमा, तिमी निराकार छौ प्रभु अनेक आकारमा, तिमी निराकार छौ प्रभु अनेक आकारमा, तिमी एक हौ प्रभु अनेक अवतारमा, तिमी एक हौ प्रभु अनेक अवतारमा, तिमी निराकार छौ प्रभु अनेक आकारमा, तिमी निराकार छौ प्रभु अनेक आकारमा। बिना नाम भित्र नै अनेक नाम छ, बिना नाम भित्र नै अनेक नाम छ, बिना रूप भित्र नै अनेक रूप छ। तिमी एक हो प्रभु अनेक अवतारमा, तिमी निराकार छौ प्रभु अनेक आकारमा। को ठुलो को सानो तिमी बाहेक छ र, को ठुलो को सानो तिमी बाहेक छ र, यो जीव पनि तिमी हो म कहाँ हो र, यो जीव पनि तिमी हो म कहाँ हो र। तिमी एक छौ प्रभु, तिमी एक हौ प्रभु अनेक अवतारमा, तिमी निराकार छौ प्रभु अनेक आकारमा, तिमी निराकार छौ प्रभु अनेक आकारमा।
कुराकानीका शब्दमा भन्दा पनि साङ्गीतिक लयमा नै जवाफ दिने आध्यात्मिक चिन्तक ईश्वर भोलेसँग केही बेर बस्दा हाम्रो मन पनि आनन्दमय भएको अनुभव भयो।
उहाँ एकजना हो, उहाँबाट अनेक अवतार लिनुभएको। या त दुर्गा आमा भयो भने दुर्गा एकजना हो, तर उहाँबाट अनेक अवतार लियो। यो भने जस्तो कृष्णको पनि त्यस्तै हो, शिव पनि त्यही हो। उहाँ नदेख्ने निराकार हुनुहुन्छ, तर आकारमै हुनुहुन्छ। सबैमा आकार छ, तर उहाँ चाहिँ नि नाम बिना छ, नामै छैन उहाँको, तर अनेक नाम छ उहाँ। त्यस्तो भने जस्तो मेरो आफ्नो भावना हो। यो प्रार्थना गर्दा म यो प्रार्थना गर्छु। हुन त आमा भवानीहरू, देवीहरू, आदि शक्ति माताहरू, जननीहरू अब एकै हो, हामीले दुईटा ठान्न हुँदैन। नाम अनेक हो, रूप अनेक हो, तापनि श्री स्वस्थानी परमेश्वरीको महिमा चाहिँ कस्तो छ भने सारा दुखीजनहरूलाई भगवान सहितले व्रत बस्ने, हामी मात्र मानव जातले मात्र होइन, कोही कोही चाहिँ दुखीहरूले मात्र होइन, स्वयं भगवान्ले पनि व्रत बस्ने भन्दाखेरि कति ठुलो होला। देव महादेव भने जस्तै देवी महादेवी भयो उहाँ। कति देवताहरूले व्रत बसेका छन् उहाँको, होइन? अब त्यसै कारण उहाँलाई चानचुन ठान्नु भएन। र उहाँको एकै दिन हो माघ महिनाको महात्म्य, त्यसबाट उहाँको सुरुवात हुन्छ।
स्वस्थानी व्रत परम्परा खासमा नेवारी समुदायबाट प्रारम्भ भएको भनी सुन्दै आएका ईश्वर भोले आफै पनि नेवारी परिवारकै एक सज्जन हुन् भनी हामीले थाहा पायौँ।
यो चाहिँ नि के भने हाम्रो नेवार जातले सुरुवात गरेको भन्छ भन्नु त, तर मलाई त्यो थाहा छैन। इन्डियामा पनि छैन यो कुरा, तर यहाँ त्यस्तो छ। मलाई चाहिँ नि गौरव लाग्छ। अब उहाँ आमाको कथा भन्न पाइरहेको बेलामा अब व्रत चाहिँ नि हामी भनौँ व्रतैमा भनेर त्यसै तल्लीन भएर बस्न त सकेका छैनौँ। तापनि यो पनि एउटा कथा वाचन गरेर, कथा भनेर, जाने नजाने जस्तो कथा सुनाएर यो पनि एउटा व्रत जस्तै ठान्छु म।
नेवारी समुदायबाट सुरुवात भएर यस परम्परा बिस्तारै अन्य समुदायमा पनि फैलिँदै गएको र अरूले पनि स्वस्थानी व्रत अनुसरण गरेको भन्ने उनले सुन्दै बुझ्दै आएका रहेछन्। अहिलेसम्म त हामीले पनि त्यही सुनेका हौँ। यस विषयमा संस्कृतबाट नेवारी हुँदै खस नेपाली भाषामा यसको लहर कसरी व्याप्त हुँदै गयो अथवा यसमा अरू केही कुरा छ, थप अध्ययनकै विषय हुन सक्छ।
पुस्तक छ, अब त्यो कहाँ राख्यो, त्यो साथीले नै रच्नु भएको त्यो छ, तर कहाँ राख्यो मैले त्यो थाहा पाएन। अब कता सर्यो कता सर्यो होइन, त्यसको पनि छ स्वस्थानीको। अब भनौँ यति यसो यसो पानी पल्टाउने पनि छ।
नेवारी भाषामै लेखिएको आफ्नो स्वस्थानीको पुस्तक हराएकोमा अलिक खिन्न छन् उनी।
मानव, त्यो मानव चोला लिँदाखेरि उसको त केही छैन, चोला त लिँदा उसको चाहिँ नि उसको बस्ने ठाउँ छैन। जुन कुनै पनि चिजको बस्ने ठाउँ चाहियो नि, एउटा बीज भए पनि त्यसलाई रोप्ने ठाउँ चाहियो नि, भने जस्तै त्यो चिज चाहिँ भगवान्ले नै यो चाहिँ नि तन मन्दिर, यो मन्दिर हो, यो तन हामी होइन, यो मन्दिर हो भगवान्। त्यो जुन चाहिँ नि पूर्जाहरू ऊर्जाहरू राख्ने ठाउँ यो तन मन्दिर बनाएर त्यो चाहिँ मानव जुन छ मानवको शक्ति त्यहाँ चाहिँ नि भित्र राखिदिनु भएको हो। अनि त्यो तन मन्दिर चाहिँ नि उजागर गर्नुभयो। तन मन्दिरमा के छैन, के छैन हेर्नुहोस् न, दिमागदेखि लिएर बुद्धिदेखि लिएर भगवान्देखि लिएर। अब हामीले त अब मैले त भनौँ योगा, सहज योगाबाट मैले चाहिँ नि कुण्डलिनी शक्ति त्यसमा हेऱ्यो भने त भगवानै भगवान्, भित्रदेखि भगवानै भगवान्, भगवानै भगवान्, भगवानै भगवान्।
आखिरमा आजका मानवले भगवान कहाँ प्राप्त गर्न सक्छन् र भन्ने ठूलो समूह पनि पाइन्छ। यथार्थमा यो शरीर नै भगवानको वासस्थान हो। मेरो भनिने यो शरीर नै भगवानको शरीर हो। म तत्त्व नै भगवान तत्त्व, त्यही तत्त्व हो आत्मतत्त्व। चाहे स्वस्थानी व्रत होस्, चाहे आफ्ना रीतिरिवाज एवं परम्परा अनुसारका अन्य कुनै, हरेक मनुष्यको अन्तिम लक्ष्य भनेकै परम आत्मतत्त्वको अनुभूति गर्दै परम आनन्द प्राप्त गर्नु न हो। हे स्वस्थानी परमेश्वरी, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनुभएकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार। हे परमेश्वरी, सृष्टिकर्ता महेश्वरी नाउँ भई रहेकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार। हे भगवती, पृथ्वी अप तेज वायु आकाश यति पाँच महाभूत पनि तपाईँ, सत्व रज तम गुण पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवताको देवता पनि तपाईँ, यस्ती तिनै लोकहरू तपाईँलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, यिनले पनि नसकेका म जस्ती अज्ञानीले के सकुला।
दर्शकहरू, यदि तपाईलाई हामीले प्रसारण गर्ने गरेका भिडियोहरू उपयोगी लाग्ने गरेको छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा अर्कै महत्त्वपूर्ण एवं ज्ञानवर्धक भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ। धन्यवाद।